पछिल्लो समय आर्थिक अपराधका उजुरीहरू मात्र थपिएनन्, कारवाहीका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सक्रियता पनि बढेको छ। ब्याङ्किङ कसुरमा भागेर उन्मुक्ति पाउनेहरूको संख्या बढेसँगै सीआईबीले आर्थिक अपराध गरेर विदेशिनेहरूको राहदानी नै रद्द गर्ने प्रक्रिया अघि बढाएको छ।
कर्जा अपचलनको आरोपमा अदालतबाटै दोषी ठहर भइसकेका तत्कालीन किस्ट बैंकका प्रबन्ध सञ्चालक कमल गेवालीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोजी गरेको वर्षौं भइसक्यो। गेवाली मात्रै होइन, बैंकिङ कसुरकै अर्का आरोपी कैलाश विकास बैंक पोखराका तत्कालीन ब्रान्च म्यानेजर रविचन्द्र खनाल पनि अहिले मुलुकभित्र छैनन्। तर अब गेवाली र खनाल जुन देशमा भए पनि सीआईबीले दुवैजनाको राहदानी रद्द गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। सीआईबीले आर्थिक अपराधका दोषीहरू अधिकांश विदेशी नै गरेपछि कारबाहीको दायरामा ल्याउन राहदानी नै रद्द गर्ने प्रक्रिया अगाडि बढाएको हो।
विभिन्न यस्तो अपराधमा संलग्न भएका मान्छेहरूको विदेशमा गएर बसेका छन् भने पनि त्यो बेलामा नेपाली पासपोर्ट यसरी बोकेका मान्छे तपाईँहरूको देशमा बसिरहेछन् है, उनीहरू नेपालमा अपराधी हुन् है, त्यो भएर यिनीहरूलाई त्यहाँ राख्नुपर्ने आवश्यक छैन है भनेर कुटनीतिक तौरमा पनि गर्ने पहल त गर्न सकिन्छ नि। त्यो पहल सीआईबीले सुरु गरेको छ।
पछिल्लो समय सीआईबीमा सबैभन्दा बढी आर्थिक अपराधसँग जोडिएकै उजुरी आउने गरेको छ। बैंकिङ कसुरमा मात्रै 7 वर्षमा 171 जनालाई कारबाहीको दायरामा ल्याइसकेको छ। बैंकिङ कसुर बाहेक अन्य आर्थिक अपराधमा संलग्न 447 जना पक्राउ परेको सीआईबीको तथ्याङ्क छ, जसमा 35 अर्ब रुपैयाँ भन्दा बढी ठगी भएको देखिएको छ।
2-3 वर्ष जेल बसे पनि एकदम अरब करोड हामीसँग अझै पनि हुन्छ भन्ने पाटो रह्यो भने यसको पाटो चाहिँ अलिकति पुलिसलाई गाह्रो हुने अथवा राज्यलाई गाह्रो हुने, अनुसन्धान गर्ने पाटो पक्षलाई गाह्रो हुने पाटो थियो। त्यसले गर्दा आर्थिक अपराधमा संलग्न व्यक्तिको लागि चाहिँ गोजीमा हाल्नुपर्छ, साधारण नेपालीमा ठेट शब्दमा भन्यो भने गोजीमा हाल्नुपर्छ। उनीहरूले यसबाट कमाएका जुन पैसाहरू छन् त्यो जुन उनीहरू रित्तो गोजी थियो पहिला, त्यो रित्तो गोजीमा पुऱ्याउनुपर्छ।
अधिकांश आर्थिक अपराधका दोषीहरू राजनीतिको आडमा कारबाहीको दायरामा पर्दैनन् भने दोषी ठहर भएकाहरूले पनि उन्मुक्ति पाइरहेका छन्।
आर्थिक अपराधमा संलग्नहरूलाई जबसम्म राजनीतिक संरक्षण हुन्छ र त्यस्ता अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन सकिँदैन, यसले अरू अपराधलाई पनि जन्माउन सक्छ। त्यसैले जो आर्थिक अपराधमा संलग्नहरू छन् तिनलाई समयमा कारवाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।